जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज हाम्रो नेप्से गफको नयाँ एपिसोडमा। आज पनि हामी आएका छौँ मार्केटको केही कुराकानी छलफलहरू गर्न। मसँग हुनुहुन्छ अहिले प्रवीणजी, उसको साथै हाम्रो अतिथि अजय सिंह थापाजी। हामी उहाँसँग केही कुराकानी गर्नेछौँ आजको मार्केटको बारेमा, के भयो, कसो रह्यो र आगामी दिनमा चाहिँ के हुनसक्छ भन्ने बारे हामी कुराहरू छलफल गर्नेछौँ। छलफल सुरु गर्न अघि मैले जानकारी दिन चाहेँ हाम्रो jayshambhu.com रहेको एक्सपर्ट हेल्पमा रहेको नेप्से न्युज लेटरको बारेमा। यसमा चाहिँ हामीले मार्केटमा भएको ट्रेडिङ र फन्डामेन्टल एनालिसिसबारे जानकारी दिनेछौँ। यसको साथै केहीहरूलाई ट्रेडिङ सेटअप भएको स्टकहरू र केही इन्भेस्टमेन्टका स्टकहरू पनि दिन्छौँ। त्यसको चाहिँ अहिले मार्केटमा एकदम राम्रो एकुरेसी आइरहेको छ, त्यसलाई पनि गएर एकपल्ट चेक गर्नुहोला। आउनु सुरु गरौँ आजको कार्यक्रम। आज मैले पहिला प्रवीणजीलाई चाहिँ सोध्न चाहेँ, यो चाहिँ अब आज हामीले हेर्छौँ भने भल्युम पनि एकदम राम्रो आयो। हामीले विकली क्यान्डल हेर्दा पनि अब बढ्दो क्रममा रहेको छैन। आज पनि थोरै बढे पनि जे होस् राम्रै भल्युमको साथ अब यो हप्ताभरि कारोबार भयो। अब यसले चाहिँ अब आगामी हप्ताको चाहिँ दिशा चाहिँ कतातिर लैजाला? अब
जय शम्भु। अब यस्तो छ मार्केटको, जस्तो हामीले 3-4 दिनदेखि हेरिरहेको छौँ मार्केट एउटा जुन 1900को एरियाबाट जुन फर्किएको छ, 1950को एरियाबाट होइन फर्क्यो, त्यतिखेरदेखि हामी मार्केटमा के भन्दा चाहिँ एउटा राम्रो स्विङ आउनुपर्ने हो भनेर भनिरहेको छ र अहिलेसम्म मार्केटमा चाहिँ तपाईँको त्यही नै प्रोभाबिलिटी देखिरहेको छ र आज पनि त्यही एरियामा तपाईँको 2018मा क्लोजिङ भएको छ। यही एरियामा चाहिँ मार्केटमा तपाईँको एउटा दुई हिजो र आज तपाईँको त्यही एरियामा अलिकति पनि कन्सल्टेसन भएको देखिन्छ अथवा त्यहाँनिर तपाईँको अलिअलि एकुमुलेसन भएको हो कि अब यहाँबाट चाहिँ अझ माथि मार्केट जाने सम्भावना छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यही हो एउटा चाहिँ अब यो जुन पोइन्ट चाहिँ 2020 30 40को पोइन्ट छ होइन, यो यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ मार्केट 2100 पुग्ने सम्भावना हुन्छ र त्यसरी नै 2100बाट बढ्दै बढ्दै मार्केट माथि जाने सम्भावना देखिन्छ मैले हेर्दाखेरि। र मैले बारम्बार भन्दै पनि आइरहेको छु, योपालि चाहिँ मार्केटमा चाहिँ पहिलाको भन्दा चाहिँ राम्रो स्विङ आउनेछ र 2400देखि माथि 2700सम्म पुग्ने सम्भावना छ भनेर बारम्बार भन्दै पनि आइरहेको छु।
अहिले नजिकको अब यस्तै हेर्दाखेरि चाहिँ अहिले नजिकको 2200को रेजिस्टेन्स तोड्न सक्छ त्यति भल्युमले अहिले जुन कारोबार भइरहेको छ।
अब हामीले चाहिँ जुन मैले तपाईँलाई भनिरहेको छु, जुन हामी इलियट वेभ थ्योरी हेर्छौँ होइन, त्यसबाट हेर्दाखेरि चाहिँ प्रोभाबिलिटी म्याक्सिमम् देखिरहेको छ होइन। अब प्रोभाबिलिटी हो, अब यही हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन होइन, तर मलाई चाहिँ म कन्फिडेन्ट छु होइन। मैले हेर्दाखेरि चाहिँ मार्केट योपालि चाहिँ जानुपर्ने हो र अर्को कुरा मौद्रिक नीति पनि अब भोलि आउनुपर्ने हो होइन। यसमा पनि अब केही राम्रो चिज समेटिन्छ र यो सबै चिज भएपछि अब मार्केटमा चाहिँ जस्तो मलाई जहाँसम्म लाग्छ छिट्टै नै एउटा राम्रो पोजिसनल स्विङ आउँछ कि जस्तो, अथवा तपाईँको राम्रो 2400देखि 2700कोसम्म पुग्ने सम्भावना चाहिँ देख्छु छिट्टै नै चाहिँ त्यही हो।
अब हामीले बढेको सेक्टरको कुरा गरौँ। अब माइक्रो पनि अहिले बढिरहेको छ। लास्ट टाइम हामीले फाइनेन्स डेभलप ब्याङ्कहरू पनि देख्यौँ। अब कस्तो भइरहेको छ भने सेक्टर रोटेसन भइरहेको छ। फाइनेन्स बढ्दा फाइनेन्स डेभलपमेन्ट बढ्दा अरू सेक्टर घट्ने, माइक्रो बढ्दा अब आज हामी पनि हेऱ्यौँ, हामी फाइनेन्स र केही डेभलप ब्याङ्कहरूमा करेक्सन आएको छ होइन। अब यसरी बढ्दाखेरि चाहिँ सेक्टर रोटेसन मात्रै भयो भने यो चाहिँ के दिगो होला त? 2200 पार गर्नु चाहिँ यसले चाहिँ के सजिलो होला?
अब हामीले अहिले नै 2200 भन्दा माथि टार्गेट राख्नै पर्दैन। तपाईँलाई 2200 पुग्यो भने तपाईँले किनेको स्टक 3-4 सर्किट खाइसक्छ होइन। अब 2200 नै पुग्दा हामीलाई राम्रो प्रफिट भइसक्छ। 2200 भनेको साइकोलोजिकल ठुलो लेभल हो, त्यहाँनिर मान्छेले सेल गर्छ नै गर्छन् होइन। तपाईँले अहिले स्टक किन्नुभयो, अब लो क्याप स्टक तपाईँले यदि चलेन भने 2200सम्म पुग्दा पनि नबढ्ने चान्स पनि हुन्छ। नेपालको मार्केट त्यस्तै छ, कतिपय स्टक त तपाईँले स्विङमा बढ्दैन पनि, तर तपाईँले 3-4 स्टक कुनै चल्यो भने 2200 पुग्दाखेरि नै तपाईँलाई 40-50% कतिपय स्टक बढिसक्छ र तपाईँले 2200मा प्रफिट भएको प्रफिट बुक गर्ने नै हो। मैले पनि गर्छु, अरूले गर्छन्, लास्ट टाइम गर्नेले गर्छन्, लास्ट टाइम गर्न नपाउनेले गर्छन्। त्यो भएर चाहिँ हामीले अहिले मार्केटमा बिस्तारै नीतिगत सुधार हुँदै गयो भने, अर्थतन्त्र राम्रो हुँदै गयो भने माथिको टार्गेट हुन्छ। तर 2200मा एकचोटि प्रफिट बुक्ने आउँछ। हामीले पनि 2200को टार्गेट राखेर ट्रेड गर्ने हो। मार्केटमा अहिले हामीले धेरै लामो समयको लागि सोच्ने टाइमै छैन होइन। जसले अब लकडाउनको लागि 2 वर्ष 4 वर्षको लागि होल्ड गर्ने, हामीले पनि केही स्टक होल्ड गरेको थियौँ, मैले पनि होल्ड गरेको थिएँ, त्यसको राम्रो पर्फर्मेन्स छैन। भनेपछि अहिलेको लागि हामीले 2200को टार्गेट राखेर ट्रेड गर्ने, त्यहाँ एकचोटि प्रफिट बुक गर्ने, त्यहाँबाट सामान्य करेक्सन त आइ नै हाल्छ, बरु करेक्सन आउनु लागेपछि बरु फेरि ट्रेड गर्न सकिन्छ। अनि त्यो बेला अब सिचुएसनहरू राम्रो भयो, बेटर हुँदै गयो भने अब अहिले नै हामीले चाहिँ होइन क्याप पनि हटाउँछ, अनि त्यसको आर्थिक अवस्था पनि सुधार हुन्छ, मोबिलिटी पनि राम्रो आउँछ, सबै राम्रो आयो भने मार्केट हामीले भने जस्तै 2500 2600 पनि पुग्ने चान्सहरू हुन्छ। तर त्यसलाई त टाइम लाग्छ। तपाईँलाई मार्केट हेर्ने 1800 र 2200 नै 2 वर्ष 1.5 वर्ष त्यो घुमिसक्यो। 2200 ब्रेक गर्न पनि एकचोटि ब्रेक गऱ्यो भने पनि सिधै बढेर जाने हुँदैन। अलिकति 2200 ब्रेक गऱ्यो भने फेरि मान्छेले कोही बेला ब्रेक गराएर पनि बेचौँ भन्ने हुन्छ होइन। 2200 ब्रेक गऱ्यो भने 2300 2350मा पनि फेरि करेक्सनहरू त आइ नै हाल्छ। 2200 भन्दा अगाडि पनि करेक्सन आउँछ। भनेपछि यो चाहिँ टाइम लाग्छ। जस्तै नेपालको मार्केट जसरी चलिरहेको छ, कहिले पनि मार्केट बढ्दाखेरि सबै सेक्टर एक दिन बढ्यो भने बढ्यो, लगातार 3-4 दिन सबै सेक्टर बढ्नै सकेको छैन। अब त्यो कारणले गर्दा तपाईँको विभिन्न सेक्टर रोटेसन हुने कारण कतिपय सेक्टर नचल्ने, जस्तै कमर्सियल ब्याङ्क जसको लार्ज क्याप स्टकहरू छ होइन, पछिल्लो समय 2-3 महिनादेखि 4-5 महिना अगाडि हाइड्रो पावर चलेको थियो, 2-3 महिनादेखि हाइड्रो पावर चलेको छैन। फेरि हाइड्रो पावरको सबै स्टक नचलेको होइन, चलेको स्टकहरू चले पनि छ तर सेक्टर चलेको छैन। अब इन्सुरेन्स सेक्टरहरू नचलेको तपाईँको 8-9 महिना भइसक्यो होइन, कहिलेकाहीँ बढ्छ, अब बोनसको न्युज आएर के न्युज आएर कहिलेकाहीँ बढ्छ, तर इन्सुरेन्सको रिपोर्ट पनि तुलनात्मक राम्रै आएको छ। त्यति हुँदा पनि इन्सुरेन्स सेक्टर नबढेको 8-9 महिना भइसक्यो, राम्रो ग्रोथ नभएको। भनेपछि अहिले मुख्यतया गरी केही समय अगाडि फाइनेन्स डेभलपमेन्ट ब्याङ्क चलिरहेको थियो, अहिले माइक्रो फाइनेन्स ज्यादा चलिरहेको छ होइन। त्योभन्दा अगाडि 3-4 महिना अगाडि हाइड्रो चलिरहेको थियो, त्योभन्दा केही अगाडि होटल र इन्सुरेन्स चलिरहेको थियो। अनि ब्याङ्किङ त अब राम्रोसँग कहिले पनि चल्न पाएन, एक दुई दिन बढ्यो भने फरक कुरा भयो। र यसरी मार्केट 2200 ब्रेक गरेर माथि सस्टेन, 2200 ब्रेक गर्नलाई एउटा सेक्टरले पनि सक्छ, अरू सेक्टर सस्टेन भयो अनि एउटा सेक्टरबाट पनि हुनसक्छ, तर माथि माथि सस्टेन हुन सक्दैन। त्यो भएको कारणले 2200 ब्रेक गरेर त्योभन्दा माथि 2400-2500 पुग्नु छ भने ज्यादातर सबै सेक्टर सबै इन्डिसेसहरूले पर्फर्मेन्स गर्नुपर्छ अनि मात्र जाने सम्भावना हुन्छ। त्यो भएर हामीले अहिले नै ठुलो ट्रेड होइन, मार्केटमा हामीले 1950देखि नै कुरा गरिरहेको, 1950सम्म मार्केटमा सपोर्ट लिन सक्छ। यहाँबाट यदि ब्रेक भयो भने 1910सम्मको सपोर्ट भएको थियो, त्यो ब्रेकै भएन भनेपछि 1950मा सपोर्ट लियो भने 2200सम्मको पहिलो टार्गेट सजिलै राख्न सकिन्छ। हिजो पनि हामीले नेप्से गफमा कुरा गरेका थियौँ, माइक्रो फाइनेन्स एक दिन घटे पनि कुनै दिन बढ्यो भने फेरि सरकार हामी जान्छौँ। आज नै धेरै जस्तो माइक्रो फाइनेन्स राम्रो गरिरहेको छ भनेपछि हिजो घटेको थियो, अब करेक्सन आउने कि भन्ने कुरो पनि गरेका थियौँ। तर माइक्रो फाइनेन्सले आज हामीले भनेको थियौँ अब माइक्रो फाइनेन्स एक दिन बढ्यो भने फेरि हिजो घट्दा 2% घट्यो भने बढ्दाखेरि 8% बढ्छ, अब त्यस्तै भइरहेछ। त्यो भएर माइक्रो फाइनेन्स सेक्टर अझै माथि जाने चान्स छ। अब मार्केट सस्टेन भयो, नेप्सेमा अलिकति राम्रो कारोबार 5-6 अर्ब कारोबार हुन लाग्यो भने हाइड्रो डेभलपमेन्ट ब्याङ्क पनि बढ्छ, फाइनेन्स पनि बढ्छ। अब हामीले यिनीहरूमै ट्रेड गर्ने हो। अब तपाईँलाई अरू सेक्टरमा भनेको अब हामीले इन्भेस्टमेन्ट गर्नको लागि पनि केही कुराहरू हुनसक्छ। इन्भेस्टमेन्टको लागि हामीले पहिले कुरा कमर्सियल ब्याङ्कहरू फेयर भ्यालुमा देखिन्छ, अरू इन्डेक्स त्यस्तो फेयर भ्यालुमा पनि छैन। अरू हामीले सर्ट टर्म ट्रेडको लागि नै हेर्दा ठिक हुन्छ। माइक्रो फाइनेन्सको पोटेन्सियल अझै हुनसक्छ।
यसमा जस्तो हजुरले भन्नु भने अब इन्भेस्टमेन्टमा मैले अपर्च्युनिटी के हजुरले अहिले इन्भेस्टमेन्ट नै हटाएर कि ट्रेडिङलाई नै फोकस गर्नुभएको कि अपर्च्युनिटी नदेखेर चाहिँ यता जानुभयो?
इन्भेस्टमेन्टमा अपर्च्युनिटी नदेखेर हो होइन, खासमा भने तपाईँ कस्तो छ भने हामीले इन्भेस्टमेन्ट गर्ने भनेको अन्डर भ्यालु स्टक हो। मैले एकचोटि पनि पहिले पनि कुरा गर्दा कतिपय साथीले अन्डर भ्यालु 1800को मार्केटमा अथवा 2000को मार्केटमा ओभर प्राइस भनिन्छ। तपाईँको कमाइको आधारमा हेऱ्यो भने तपाईँको थुप्रै स्टक ओभर प्राइसै देखिन्छ होइन। जस्तो तपाईँको डिभिडेन्ड क्यापेसिटीको आधारमा अथवा बिजनेस ग्रोथ छैन नि त मुख्यतः हामीले लिस्टिङ कम्पनीको बिजनेस ग्रोथ छैन। अब लघुवित्तको 2% प्रोफिट बढाएर रहेछ, 2-4%, 2-3% आसपास छ होइन। अलिअलि इन्सुरेन्सहरूको बढेको छ, तर अब बढ्दा पनि तपाईँको हेर्नु डिभिडेन्ड क्यापेसिटी त्यस्तो ग्रोथ भएको छैन अनि देशको अर्थतन्त्र पनि राम्रो भएको छैन। अब तपाईँको हेर्नु बिजनेस ग्रोथ नभइकन तपाईँको खास गरी थोरै त भएको छैन, जस्तै अलि त भयो, तर उल्लेखीय बिजनेस ग्रोथ नभइकन यहाँ 500-600मा आउने लघुवित्त तपाईँको 1200-1500 1000 1800सम्म पुगिसक्यो, 2 गुणा 3 गुणा मूल्य बढाएको छ। हाइड्रोमा पनि त्यही भयो नि, हाइड्रो कमाइ बढेको थिएन नि, एकचोटि हाइड्रो पनि डबल ग्रोथ हो। होटलहरूको त बरु तपाईँलाई बिजनेस ग्रोथ पनि भएको थियो, स्टक पनि ग्रोथ हो, माथि गएर टिकेर बसिरहेको छ। अब कमर्सियल ब्याङ्कहरूको चाहिँ अब तपाईँलाई रियलमा बिजनेस ग्रोथ नभइकन बढ्दैन। यदि मान्छेले कमर्सियल ब्याङ्क त डिभिडेन्ड खाने इन्भेस्ट गर्ने भन्ने कुरा हो होइन, त्यो भएर अहिले हामीले मानौँ कमर्सियल ब्याङ्क घट्दा पनि तपाईँको बुक भ्यालुको आसपासै आइसक्यो नि, अरू सेक्टर त छैन होइन। बुक भ्यालुमा 2 गुणा 3 गुणा 4 गुणा माइक्रो फाइनेन्सहरू होइन, हामीले ट्रेडको लागि राम्रो अपर्च्युनिटी म पनि गरिरहेको छु, तर 5 गुणा 6 गुणा 7 गुणासम्म भइरहेको छ। अनि चाहिँ कमर्सियल ब्याङ्क तपाईँको इपिएसको हिसाबले पनि राम्रै ठिकै खाले कमर्सियल ब्याङ्कको 10-12को इपिएस 15को इपिएस आइरहेको छ, अनि नेटवर्क पनि बराबरै आउनु लागिसक्यो होइन। डिभिडेन्ड क्यापेसिटी पनि अब ठिकठाक भयो भने 10-12% दिइहाल्छ। त्यो भएको हिसाबले त्यो चाहिँ कमर्सियल ब्याङ्कमै तपाईँहरूले इन्भेस्टमेन्ट अब घट्यो भने पनि कम रिस्क छ भनेर सक्नुहुन्छ होइन। भने अरूमा चाहिँ यदि मार्केटमा करेक्सन आयो, अलिक ठुलै करेक्सन आयो, घट्यो भने रिस्क ज्यादा छ। अरू सेक्टरमा जस्तो तपाईँको कुनै एउटा माइक्रो फाइनेन्सकै कुरा गरौँ अथवा कुनै एउटा हाइड्रो पावरको कुरा गरौँ, तपाईँको 150बाट बढेर 300 हाइड्रो पावर पुग्यो, फेरि घटेर 200 पनि आउन सक्छ नि। जस्तै तपाईँ कुनै माइक्रो 700बाट बढेर 1400 पुगेको छ भने घटेर त 1000 पनि आउन सक्छ, त्यो ठुलो हो। अब कमर्सियल ब्याङ्कमा चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्दा यदि मार्केटमा केही नेगेटिभिटी नै आयो भने पनि हामीले भने जस्तो हाम्रो उम्मिद छ होइन, मौद्रिक नीतिमा राम्रो कुरा आउला, क्यापहरू हटाउला होइन, अब बजेटमा पनि केही कुराहरू सेयर गरेर समेटिएला, त्यो समेटिएन भने त करेक्सन आउने चान्स हुन्छ। त्यो करेक्सनमा नै हामीलाई त इन्भेस्टमेन्ट ट्रेडको त हामीले स्टप लस गर्ला, इन्भेस्टमेन्ट त स्टप लस गर्ने भन्ने हुँदैन, त्यसलाई हामीले सेफ तरिकाले खेल्न सक्नु पऱ्यो नि। त्यो टाइममा पनि राम्रो आयो भने त मार्केट 25-27 जान्छ, नराम्रो आयो भने हामीले इन्भेस्टमेन्ट केले बचाउँछ त भन्दा त्यो भएर चाहिँ कमर्सियल ब्याङ्कमा चाहिँ एउटा सेफ हुन्छ। अरू सेक्टरमा चाहिँ मैले अहिले खासै त्यो इन्भेस्टमेन्टको भन्दा पनि ट्रेडिङ प्रपोजलले नै हेर्ने हो। यदि मोमेन्टम स्विङ आउँछ भने त्यो ट्रेड गर्ने, नभए त्यसमा स्टप लस गर्ने।
अब प्रवीणजीलाई मैले अब टेक्निकल एनालिसिस हुन्छ, मैले त्यसबारे अलिकति क्वेसन गर्न चाहेँ। यो जुन हाम्रो स्मार्ट मनी कन्सेप्टहरू भन्छ, प्राइस र भल्युमलाई हेर्ने भने पनि भनेको कुराहरू चाहिँ गरेर हुन्छ।
चाहिँ अलिकति बुझ्ने गरी चाहिँ स्मार्ट मनी कन्सेप्टले कसरी काम गर्छ र स्मार्ट मनी कन्सेप्टबाट हामी चाहिँ स्टक चाहिँ अब कुनै सेक्टरको एउटा स्टक छान्दा चाहिँ भल्यु र प्राइस अनुसार हेरेर चाहिँ कसरी छान्न सकिन्छ?
अब हेर्दाखेरि सरसर्ती हेर्दाखेरि उस्तै उस्तै पनि देखिन्छ, अलिकति डिफ्रेन्स चाहिँ छ होइन। अब तपाईँको स्मार्ट मनी कन्सेप्टमा चाहिँ तपाईँको कस्तो छ भने तलपट्टि चाहिँ तपाईँको जस्तो हायर हाई हायर लो जुन हामी बनाइरहन्छौँ त्यसलाई चाहिँ अब चेन्ज अफ क्यारेक्टर भन्ने हुन्छ, त्यसपछि ब्रेक अफ स्ट्रक्चर भन्ने हुन्छ। यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति तपाईँले स्टडी गर्नुपर्ने हुन्छ। अब सामान्य मान्छेको लागि चाहिँ सबसे सजिलो के छ भने तपाईँले केही हेर्नै पर्दैन, जस्तो हामी एमएसिडीहरू हेर्छौँ होइन, त्यसपछि आरएसआई हेर्छौँ, यही कुरा हेरे पनि हुन्छ। तपाईँको यति धेरै डिपमा जानै पर्दैन। तपाईँले कतिको चिजहरू भन्छ नि किप it simple भने जस्तै यो यति दुई तिनवटा चिजहरू हेर्ने, अनि प्लस तपाईँको जस्तो अरू अरू एपहरू पनि छ, लाइक तपाईँको चुकुलहरू छ, त्यसमा सपोर्ट रेसिस्टेन्ट देखाइरहेको हुन्छ। यस्तो चिजहरू पनि हामीले हेर्न सक्यौँ र यसमा नै ट्रेड लिन सक्यौँ भने पनि हामीलाई राम्रो फाइदा हुने सम्भावना हुन्छ। र यो तपाईँको यो तपाईँले अघि पनि भन्नुभयो यो स्मार्ट मनी कन्सेप्ट यो अलिकति डिफ्रेन्ट हो होइन, तर उस्तै उस्तै हो भनौँ न, अब अलिकति डिफ्रेन्ट उस्तै उस्तै हुन्छ। मान्छेको आफ्नो तरिका हुन्छ ट्रेड गर्ने, आफ्नो स्ट्राटेजी हुन्छ होइन। अब तपाईँले केलाई लिने कसरी लिने भन्ने कुरा पनि भर्नुपर्छ।
अब अहिले माइक्रो हामीले हेर्छौँ भने एकदमै धेरै नै बढिरहेको छ होइन। जस्तो लास्ट टाइम फाइनेन्स बढ्यो, अब हाम्रो यहाँ ठुलो लगानीकर्ताहरूले पनि त्यसमा धेरै चाहिँ खेलाडीहरू लागे भन्ने कुराहरू पनि आएको छ। फाइनेन्स बढ्दा चाहिँ उसको केही पनि राम्रो भएको थिएन, जस्तो उसको इपिएस अर्निङ बढेको छैन। माइक्रोको स्थिति पनि अहिले पनि त त्यही नै हो, आगे पछिल्लो वर्षभन्दा 2-3% बढ्यो अहिले भन्नुभएको छ होइन। त्यो अनुसार उनको आम्दानी बढेको छैन होइन, त्यो सेयरको प्राइस चाहिँ बढिरहेको छ। अब फाइनेन्सकोमा यति विरोध गर्नुपर्ने, माइक्रो फाइनेन्समा चाहिँ केही फरक नपर्ने त्यस्तो त नहोला नि। आखिर सबैको उद्देश्य त सस्तोमा किनेर महँगोमा बेच्नु नै हो नि।
अब के छ भने माइक्रो फाइनेन्समा चाहिँ अब तपाईँको कम्पनीहरू धेरै छ। अब लो क्याप फाइनेन्स भन्दा पनि लो क्याप माइक्रो फाइनेन्सहरू पनि छ। अब ग्रोथ भनेको कस्तो हुन्छ भने हामीले फ्युचरमा ग्रोथ हुन्छ भन्ने एक्सपेक्टेसनले बढाइने हो। जस्तै अब अहिले मैले अस्ति पनि हामीले कुरा गऱ्यौँ, माइक्रो फाइनेन्स के छ भने कस्ट अफ फन्ड अहिले एकदमै कम भएको छ। पहिले पहिला माइक्रो फाइनेन्सले आफूले 10-11% 12%मा पैसा ल्याएर अनि 15% लगाएर कमाउनु पर्ने थियो। अहिले पनि माइक्रो फाइनेन्सले लगभग ब्याज धेरै घटाएको छैन, अनि तपाईँको आफ्नो कस्ट अफ फन्ड चाहिँ उनीहरूको 6-7% घटिसकेको छ। यसरी कस्ट अफ फन्ड अहिले घट्दो क्रममा भएको हुनाले यदि उनीहरूले पहिलाको खराब ऋण उठाउन सक्ने अथवा पैसा पनि उनीहरूलाई लिन सजिलो छ, अहिले ब्याङ्कहरूमा पैसा धेरै छ, उनीहरूले त्यो पैसालाई यदि होइन माइक्रो फाइनेन्स सानो सानो युनिटमा पनि लगानी गर्न सक्यो भने स्कोप माइक्रो फाइनेन्सको ग्रोथको पोटेन्सियल चाहिँ अझै पनि छ होइन। तपाईँको माइक्रो फाइनेन्स धेरै हो भने एक्चुअली मर्ज पनि गरे, यति हुँदाहुँदै पनि अब कतिपय मान्छेसँग ब्याङ्किङ पहुँच छैन, मान्छे 10-20 हजार 50 हजार ऋण लिन माइक्रो फाइनेन्समै पुरै डिपेन्डेन्ट छ, धितो राख्नु पर्दैन, सजिलै ऋण पाइन्छ। त्यो भएको कारणले गर्दा अहिले कस्ट अफ फन्ड घट्दै जाने, अझै घट्ने सम्भावना छ नि त। ब्याजदर त अहिले पनि घटिरहेको छ। अब यो महिना ब्याजदर घट्यो भनेको यसको कस्ट अफ फन्डको इफेक्ट तपाईँको 2-3 महिनापछि आउँछ। र त्यो कारणले गर्दा चाहिँ हामीले अहिलेसम्म बढेको त 2-3% प्रोफिट बढ्यो भन्ने मात्र नहेरेर तपाईँको फोर्थ क्वार्टरमा अथवा अर्को वर्ष अझै बढ्न सक्छ नि प्रोफिट हो, मार्केटले त्यसलाई पनि डिस्काउन्ट गर्छ र फ्युचरमा राम्रो होला भनेर मूल्य बढाइने हो। यदि फ्युचरमा राम्रो नहुने, जस्तै माइक्रो फाइनेन्सको जुन बेला घट्न लागिसकेको त्यो बेला त्यति खराब पनि भइसकेको थिएन रिपोर्ट। तपाईँले गएको क्वार्टरतिर 2 क्वार्टर अगाडितिर खराब रिपोर्ट आयो नि त, तर माइक्रो फाइनेन्स घट्न लागेको जमानादेखि हो। भनेपछि फ्युचरमा हुने कुरोको पनि केही न केही इन्डिकेसन हुन्छ। अर्को कुरो चाहिँ अब यहाँ मार्केटमा कहिले पनि फेरि अर्को कुरो यसले कति प्रोफिट कमायो कति इपिएस छ भन्दा पनि त्यो हेरेर किनेको छैन, कति डिभिडेन्ड दिन्छ, मार्केटमा कस्तो स्टकले पर्फर्म गरिरहेको छ, एउटा लो क्यापले पर्फर्म गरिरहेको छ होइन। अब जुनको चाहिँ तपाईँको प्रमोटर सेयर होल्डिङहरू धेरै छ त्यस्तोले पर्फर्म गरिरहेको छ माइक्रो फाइनेन्समा। अब फाइनेन्समा पनि त्यही हो, तपाईँलाई नेपालको मार्केटमा अहिले तपाईँलाई फन्डामेन्टल बोनस डिभिडेन्ड अथवा खाएर कमाउने भन्ने एकचोटि थियो, बोनस दिने कम्पनीको धेरै मूल्य बढ्थ्यो, राइट्स दिने कम्पनीको धेरै मूल्य बढ्थ्यो। टाइम टाइम अनुसार सिचुएसन अनुसार मार्केटको ट्रेन्ड चेन्ज भइरहेछ। अहिले भनेको तपाईँलाई लो क्याप कम्पनी अनि जुनको चाहिँ तपाईँको अब प्रमोटर होल्डिङ ज्यादा भएको अथवा लकिङ खुलेको छ भने अथवा सकेसम्म लकिङ नखुलेको यस्तो कम्पनीमा ट्रेन्ड छ। हामीले मार्केटमा कुन समयमा के ट्रेन्ड छ त्यसलाई चिन्नु पऱ्यो, त्यो अनुसार लाग्ने हो होइन। हामीले अब यो बढेको एकजना नेपालको राम्रै लगानी गर्दा उहाँले त्यो एकचोटि होटेल बढेको बेलामा चाहिँ यो बढ्यो यस्तो केही पनि छैन, यतिको सेयर यति पुग्यो भनेर एकदमै विरोध गर्नुभएको छ। अहिले उहाँ आफै होटेल होटेल भन्दै लाग्नु भएको छ होइन, त्यही मूल्यमा थियो त्यो बेला र अहिले होटेल त्यही मूल्यमा छ। भनेपछि मूल्य एउटा माथि भएर टिकिरहेपछि मान्छेलाई युज हुँदो रहेछ। जस्तो तपाईँलाई 500को सेयर 1000 पुग्यो भने हो धेरै बढिसक्यो, यसमा रिस्क जस्तो लाग्छ। तपाईँले त्यो 1000 एक वर्षसम्म त्यसको मूल्य भइरहने हो भने 1000 त्यसको एक वर्ष छँदैछ, 6 महिना 3 महिना छँदैछ, त्यो मूल्य माथिल्लो भएपछि युज टु पनि हुँदो रहेछ। माइक्रो फाइनेन्स पहिलेदेखि ओभर प्राइस सेक्टर, बुक भ्यालुको आधारमा हेर्नु, पीको आधारमा हेर्नु, पिबीको आधारमा हेर्नु, ओभर प्राइस सेक्टर होइन। तपाईँलाई करेक्सन हुँदा केही न केही फेयर भ्यालु माथि अहिले फेरि बढिसकेको छ। अब तपाईँको के छ भने हिस्टोरिकल रूपमै ओभर प्राइसै छ यो। अनि तपाईँको पहिला चाहिँ माइक्रो फाइनेन्सको 4000 5000 पुग्ने पनि 6000 पुग्ने पनि थियो, हामीले नि हेऱ्यो। भनेपछि मान्छेलाई चाहिँ के छ भने माइक्रो फाइनेन्सबाट चाहिँ त्यो पुग्न सक्छ, माथिल्लो प्राइस युज हुन्छ। जस्तै हामीले भन्यो कहिले काहीँ एनालाइज 6000 पुगेको थियो भनेपछि अब अहिले त धेरै घटिसक्यो होइन, बढ्न लाग्छ। माइक्रो फाइनेन्स चाहिँ रिसेन्ट टाइम क्या 2-3 वर्ष अगाडि नै थियो नि त धेरै माथि। अब पुगेकै कम्पनी हो, बिचमा चाहिँ माइक्रो फाइनेन्समा मन्दी आएको थियो, क्राइसिस आएको थियो, मान्छेले लोन तिर्दैन भन्ने आन्दोलन गरेको थियो, विभिन्न कारणले घट्यो। अब मान्छेले लोन तिर्छ, बिजनेस वृद्धि हुन्छ, फेरि पहिलाको प्राइस पुग्छ भन्ने टाइपको रिसेन्ट देखेको प्राइस भएको भएर त्यति पुग्छ भन्ने मान्छेलाई नर्मल पनि लाग्न सक्छ। अब त्यो कारणले पनि घट्दा त धेरै घट्यो नि अरू सेक्टरभन्दा, त्यो भएर पनि माइक्रो फाइनेन्समा केही पोजिटिभ चलिरहेको छ र मार्केटको ट्रेन्ड अनुसार चल्ने हो। सबैले सेयर सस्तोमा किनेर आफूले किनेभन्दा माथि बेचेर कमाउने हो र कुनै पनि बढेको सेयरको विरोध गर्नुपर्छ, यो चाहिँ बढ्न सक्दैन भन्ने केही पनि हुँदैन। मार्केटमा अहिले यो फन्डा चलिरहेछ, फ्युचरमा यो फन्डा नचलेर हुनसक्छ, कुनै टाइम इपिएस बढ्नेको बढ्ला, कुनै टाइम बोनस दिने चल्ला, जे पनि चल्न सक्छ। हामीले जस्तो मार्केटमा ट्रेन्ड छ त्यो अनुसार चलेर आफूले पैसा कमाउनु ट्राई गर्ने हो। यो बढ्यो त्यो बढेन, यसको फाइनेन्सको विरोध गरेँ, हामीले माइक्रो फाइनेन्सको विरोध गरौँ, अरूले हाइड्रोको विरोध गरौँ भनेर त्यसरी लाग्नुको केही पनि अर्थ छैन।
पक्कै पनि मलाई पनि त्यस्तै लाग्छ। आफ्नो ट्रेन्ड अनुसार हामी चाहिँ सेक्टरहरू जहिले पनि हामीले के ख्याल गर्नुपर्छ, ट्रेन्ड अनुसार आफूले त्यो सेयरहरू खरिद बिक्री गर्नु होला, त्यसमा अलिकति केही नाफा हुने चाहिँ अलिकति सम्भावनाहरू हुन्छ। अब यही सेयर खरिद बिक्री कुरा गरौँ, अहिले अब हामीले हेर्छौँ भने यो जेठ असार महिनाले चाहिँ अलिकति खरिद गर्ने चाहिँ सिजनको रूपमा देखिन्छ। अब अहिलेको सिजनको लागि चाहिँ हामीले जुन अब अहिले रेगुलर ट्रेड गरिरहेको लगानीकर्ताहरूलाई चाहिँ सर्ट टर्मको भयो जुन, त्यसपछि पोजिसनल ट्रेडिङ चाहे त्यो इन्भेस्टिङै होस्, उनीहरूलाई चाहिँ कसरी चाहिँ इन्भेस्ट या ट्रेड गर्दा चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ?
अब मार्केटले जस्तो गुरुले भनिहाल्नुभयो जस्तो ट्रेन्ड देखाइरहेछ त्यही अनुसार फलो गर्ने हो होइन। अब जस्तो तपाईँको कति इन्डेक्स पनि एक दिन एक दिन बढ्ने हुन्छ, त्यसपछि भोलिपल्टदेखि करेक्सन आइरहेछ। जस्तो अहिले एकदमै राम्रो बढिरहेको इन्डेक्स भनेको माइक्रो फाइनेन्स। अब तपाईँले माइक्रो फाइनेन्सकै त्यस्तै स्टक्सहरू पिक गर्न सक्नुभयो भने तपाईँले त्यो ट्रेन्डमा आफूलाई पनि फ्लो गर्न सक्नुभयो र त्यो फ्लोसँगै तपाईँले प्रफिट राम्रो गेन गर्ने सम्भावना हुनसक्छ। त्यही भएर तपाईँले एकदमै वाच गर्ने स्टक्सहरू होइन, मार्केटमा कस्तो सिचुएसन चलिरहेको छ, कस्तो सिनेरियो भइरहेछ र त्यही अनुसारको स्टक्सहरू तपाईँले पिक गर्न सक्नुभयो होइन, ट्रेन्ड अनुसार फलो गर्न सक्नुभयो भने चाहिँ तपाईँले प्रफिट गर्न सक्नुहुन्छ। र साथीहरूलाई पनि म यही रणनीति अपनाउन जानकारी गराउँछु, किनभने तपाईँको जुन तरिकाको पहिला पहिला चाहिँ फन्डामेन्टल स्टक्सहरू एकदमै पिक गरेर होल्ड गरेर राख्ने स्थिति थियो, अहिले चाहिँ त्यो अलिकति सिनेरियो चेन्ज भएको हो कि जस्तो लाग्यो। र त्यही पनि तपाईँले फन्डामेन्टल कुनै पनि किन्नुहुन्छ भने एक दुईवटा राख्न सक्नुहुन्छ, केही प्रब्लम भएन। तर अहिलेको ट्रेन्ड चाहिँ तपाईँको लो क्याप जस्तो चलिरहेछ अहिले, त्यसमा पनि पर्टिकुलर इन्डेक्सहरू जस्तो माइक्रो फाइनेन्स मजाले चल्यो, त्योभन्दा अगाडि हाइड्रो पावर एकदमै मजाले चलेको थियो होइन, त्यसपछि त्योभन्दा अगाडि तपाईँको फेरि फाइनेन्स डेभलपमेन्ट ब्याङ्कमा त्यस्तै ऱ्याली आइरहेको थियो। त्यसैमा तपाईँले पिक गर्नु त्यस्तै इन्डेक्सको तपाईँले स्टक्सहरू पिक गर्न सक्नुभयो भने चाहिँ त्यो ट्रेन्डमा आफूलाई फ्लो गराउनु भयो र त्यो फ्लोसँगै तपाईँले प्रफिट गेन गर्ने सम्भावना चाहिँ धेरै हुन्छ।
अहिले तपाईँले के गरिराख्नुपर्छ त ट्रेडिङ बेसमा अब कतिको इन्भल्भ हुनुहुन्छ?
अहिले त अब हामी अब त्यही हो, तपाईँको मैले भ्याएसम्म चाहिँ 11देखि 3 बजीसम्म यहीँ बसिरहेको हुन्छु होइन। जस्तो हामीले पनि ट्रेडिङ गरेर चाहिँ आजै मैले कति किनेँ, आज पनि कति बेचेँ होइन, त्यही हो अब हामीले गर्ने हाम्रो कामै यही हो अहिले चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले मार्केट हेर्दै ट्रेन्डलाई फलो गर्दै त्यही अनुसारको हामी पनि त्यसैमा फ्लो भइरहेको छौँ। त्यही हो।
पक्कै पनि अब हाम्रो यो जुन छ अहिले इन्भेस्टिङ भन्दा पनि धेरै जसो ट्रेडिङमै फोकस गरिरहेको पाइन्छ। अब समयअनुसार हामीले पनि अलिकति परिवर्तन गर्नुपर्छ, सेक्टर परिवर्तन गर्नु पर्ला, कतिवटा कुराहरूमा चाहिँ इन्भेस्टमेन्ट स्ट्राटेजीहरू परिवर्तन गर्नु पर्ला, त्यो सधैँ नै आफूलाई परिमार्जन गरिराख्नुपर्छ। अहिले जुन अब हामी मार्केटमा हेर्छौँ भने यो मैले कता देखिरहेको सेयर कर्जाको माग बढ्दो भनेर आइरहेको थियो। अब सबैले चाहिँ सेयर कर्जा लिएर चाहिँ अब फेरि बजार बढ्ने, अब ठुल्ठुलो इन्भेस्टरहरू आउने भन्छ, तर दीर्घकालीन रूपमा बढ्न त बजारमा धेरै इन्भेस्टरहरू आएर आफ्नो सेभिङको होस् चाहे पैसाहरू चाहिँ इन्जेक्ट गरेर कम्पनीहरूको राम्रो रिपोर्ट आएर, अब अहिले नराम्रो रिपोर्ट आउने कम्पनीको पनि प्राइसहरू बढिरहेको छ। दीर्घकालीनमा बढ्नलाई त अब इन्भेस्टरहरू धेरै आउनुपर्ने, कम्पनीहरूको पर्फर्मेन्स राम्रो हुनुपर्ने होइन र?
अब कस्तो छ भने नेपालको मार्केट अहिले तपाईँले भन्नुहुन्छ बढिरहेछ, बढ्ने पोटेन्सियल छ, सही डाइरेक्सनमा गइरहेको छैन। तपाईँको जुन कम्पनी जहिले पनि बढिरहेछ, जुन अब राम्रो पनि घटिरहेछ, नराम्रो पनि बढिरहेछ, जसलाई जो मार्केटमा तपाईँको डेप्थमा लागेको छ, जसलाई 5-7 वर्षको अनुभव छ, उनीहरूले पैसा अलिअलि कमाउलान् होइन। नयाँ मान्छेको लागि अहिले मार्केटै छैन क्या। यो मार्केटमा कोही पनि नयाँ मान्छे छिरेर कमाउन सक्छु भनेर सोच्यो भने नसोचे पनि हुन्छ। जसको लिङ्क छैन, जसलाई न्युज इन्फर्मेसन थाहा हुँदैन, जसले मार्केटको अब ट्रेन्डै कस्तो चलिदिन्छ, तपाईँको लो क्याप चलिदिन्छ, कहिले लकिङ नखुलेको कम्पनी चलिदिन्छ होइन। तपाईँको यहाँ बिजनेस ग्रोथको आधारमा त कम्पनीले पर्फर्मेन्स गरेको छैन। यदि नयाँ मान्छे आएर पैसा कमाउन सक्ने भनेको देशको आर्थिक अवस्था राम्रो भयो, जिडिपी ग्रोथ रेटहरू हाई भयो, कम्पनीको डिभिडेन्ड क्यापेसिटीहरू बढ्यो, बोनस डिभिडेन्ड खाँदा पनि तपाईँको ब्याज दिन सक्ने जति पैसा कमाउन सक्यो भने न लङ टर्म इन्भेस्ट गरेर हुन्छ। तपाईँको यहाँ त अहिले भनेको अलिक केही स्टकमा सेयर धितो कर्जाको माग पनि बढिरहेको छ लगातार। त्यो चाहिँ अब के हो भने मार्केटमा के के सेक्टर चलाउन खोजे, के के स्टक चलाउन खोजे, मार्केटमा जो इन्भल्भ भइरहेको मान्छेहरू छ नि उनीहरूसँग आइडिया छ, जो फुल टाइम दिएर बसिरहेको छ, हामी जस्तो 8-10 वर्षदेखि लगाएर फुल टाइम दिएर बसिरहेको छ। अब उनीहरूले चाहिँ के गर्न सक्छ भने आफ्नो भएको पैसा लगायो, त्यो पैसाबाट थप सेयर धितो कर्जा अलिअलि निकाल्यो, अनि त्यो पैसाले चाहिँ सर्ट टर्म ट्रेड गर्यो। अब जस्तै अहिले तपाईँको लघुवित्तहरू म्याक्सिमम् लागेको मान्छेले म्याक्सिमम् इन्भेस्टमेन्ट भनेर कसरी लगाएको छैन। कोही कोही मलाई सोध्नुहुन्छ क्या लघुवित्त 2 वर्ष 4 वर्षको लागि इन्भेस्ट गर्दा कस्तो होला भनेर। त्यो इन्भेस्ट गर्ने टाइपको लघुवित्त कहाँ बढेछ? आज 2% बढ्न खोज्यो त्यही पनि मुस्किलले होइन। मान्छेले के गरेछन्, केही स्टकहरू आफ्नो जुन ठुलो क्वान्टिटी भएको स्टकबाट लोन निकालेछन् घाटामा बेच्न नसकेर, अनि त्यो पैसाले चाहिँ अब लघुवित्तमा अलिअलि ट्रेड गरेर ब्याज स्याज तिर्ने अलिअलि कमाउने बाटो हो। तपाईँको यो माथि पुगेपछि हेर्नु, तपाईँको एउटा मैले हेर्दा हेर्दै त्यो लघुवित्त जुन चाहिँ 800-900 थियो त्यो 1800-1900 पुग्यो, 1700-800 पुगिसकेको छ। अब त्यो 100% माथि ग्रोथ भइरहेछ, त्यसको बिजनेसमा 100% ग्रोथ हुन धेरै टाइम लाग्छ नि, हुने हो फ्युचरमा राम्रो हुने हो भने। भनेपछि त्यो 800-900मा फेयर भ्यालुमा थियो, अन्डर भ्यालुमा थियो, अहिले त ओभर प्राइस भइसक्यो नि त। मार्केट तपाईँको 2200 पनि कटेको छैन होइन, जस्तै ओभर प्राइस भइसक्यो तपाईँले भयो होला नि त, किनभने 2 गुणाभन्दा ज्यादा बढिसकेपछि त त्यही स्टक त्यो अहिले पनि हामी फेयर भ्यालु भन्न सक्दैनौँ होइन। हाइड्रो पावर पनि त्यो टाइपको हामीले एकचोटि मुख देखेको, होटलहरूमा पनि देखेको, इन्सुरेन्सहरूमा पनि थियो, कहिले 400-500 आएको इन्सुरेन्स एउटै स्विङमा तपाईँको 700-800 पुग्थ्यो। भनेपछि तपाईँको 400-500 अन्डर भ्यालु हुन्छ, फेयर भ्यालु हुन्छ भने हजारमा त हुँदैन हो। त्यो भएको कारणले गर्दा यहाँ मार्केट यस्तो तरिकाले चलिरहेको छ, जुन चलेको कम्पनीहरू चलाइ चलाइ छ, अब राम्रै फन्डामेन्टल भन्ने कम्पनीहरू जसले इन्भेस्टमेन्ट गरेको कम्पनीमा केही पनि रिटर्न छैन हो। अब जसले फुल टाइम मार्केटमा दिएको छ त्यो गर्न सकिन्छ। अब हामीले भनेको जस्तो तपाईँको सेयर धितो कर्जा लिएर नयाँ मान्छे आउने चाहिँ होइन, जो मान्छेको अलरेडी सेयर छ उसले मार्केटको बारेमा बुझिसक्यो, तपाईँले लोन लिएर अथवा चलाउन सक्नुहुन्छ। देशको आर्थिक अवस्था राम्रो नभइकन होइन, तपाईँको जबरजस्त डिभिडेन्ड क्यापेसिटीहरू राम्रो हुने स्थिति नभइकन चाहिँ अब नयाँ मान्छे आएर लङ टर्म इन्भेस्ट गरेर अहिले म्याक्सिमम् नयाँ मान्छेहरू अब कोही कोहीले फेरि अहिले आएको चाहिँ कस्तो भइरहेछ भने जो मान्छे पनि नयाँ प्रवेश गरिरहेछ नि उसले अब युट्युबमा भिडियो हेर्छ होइन, अब युट्युबमा धेरै जस्तो अहिले भिडियो के आउँछ, क्लब हाउसको डिस्कसन, ट्रेडरहरूको कुरा त आउँछ होइन, नेपालमा त रियल फन्डामेन्टल एनालाइसिस अथवा स्टक सिलेक्सनहरू त्यस्तो आउँदैन। अनि नयाँ आएको मान्छे जुन अन्तिम 1-1.5 वर्षमा आएको छ, कोही कोहीले कमाएको छ भने उसले चाहिँ फलानाले यो सेयर यति पुग्छ भनेको छ त्यो भएर किनेर कमाउने अथवा यसले यति पुग्छ भनेर किन्ने, रिसर्च गर्ने बानी नै छैन नयाँ आएको ट्रेडर इन्भेस्टरमा। किन रिसर्च गरेर त्यो रिसर्चको प्रतिफल प्राप्त हुँदैन होइन। मैले ग्राम भ्यालु हेरेँ अथवा कुनै पनि एउटा भ्यालुसँग मेथड हेरेँ, अन्डर भ्यालु किनेँ, त्यसले प्राप्त हुँदैन। फलानले भनेको अथवा फलानले बढाएको, फलान लागेको स्टकमा बढ्छ भनेपछि त्यसमै रिटर्न आइरहेछ। र यसले गर्दा चाहिँ अब नेपालको मार्केटमा हामीले लङ टर्मको लागि इन्भेस्टमेन्टको लागि सोच्नको लागि चाहिँ अब धेरै कुराहरू सुधार हुनुपर्छ। अर्को भनेको अहिले मार्केटमा ट्रेडरको मार्केट हुनुको कारण भनेको जुन यो नयाँ सेयरहरू धेरै थपियो नि, जस्तो तपाईँ गएको बेलामा 150 जति स्टकहरू थियो होइन, अहिले 250 आसपास भइसक्यो। अब यो थपियो र यसमा चाहिँ लकिङ पिरियड खुलेको छ होइन, बोनस सेयरहरू छ, राइट सेयरको कारणले गर्दा थपिएको छ। यसले गर्दा पहिलाको लागि तपाईँको 4-5 अरबको भोल्युम भनेको युज हुन्थ्यो, त्यसले चाहिँ मार्केट धेरै बढाउन सक्थ्यो। अहिले 4-5 अरबको भोल्युम भनेको केही पनि हुँदैन क्या, आज पनि आयो 4 अरब माथि भोल्युम त। अब त्यो भएको कारणले धेरै कम्पनीको लकिङ खुलिसक्यो। अझै पनि हामीहरू चाहिँ कुनै सेयरहरू छ यस्तो 2-4% बढ्ने बित्तिकै प्रमोटरको सेलिङ सुरु भइहाल्छ त, थुप्रै कम्पनी त्यस्तो छ। अब यो भएको कारणले गर्दा चाहिँ मार्केटमा अझै नीतिगत सुधारहरू हुन जरुरी छ होइन। अब ट्रेडरलाई लगाम लगाउने भन्ने त कुरो हुँदैन, तर तपाईँले फ्युचर अप्सन ल्यायो भने, इन्टरनेट ल्यायो भने, ट्रेडरहरू त्यतातिर गयो भने स्टकहरू फेयर भ्यालुमा आउन सक्छ। राम्रो स्टकको मूल्य बढ्नको लागि ट्रेडरहरूले त अब यहाँ कर्निङ गरेर बढाउनु पऱ्यो, यस्तो कहाँ स्टक फेयर भ्यालु आउँछ र? जुन पनि स्टकको सप्लाई गरेर कर्निङ गरेर बढाए स्थिति छ नि त। तर फ्युचर अप्सन भयो भने त अनलिमिटेड सप्लाई हुन्छ फ्युचर अप्सनमा त हो। त्यो कारणले गर्दा चाहिँ ट्रेडरहरूलाई भिन्दै उपकरण ल्याइदिनु पऱ्यो, अनि त्यसपछि चाहिँ इन्भेस्टरको मार्केट हुन सजिलो छ। होइन भने यस्तै जुन पनि कम्पनी आउने आइपिओ निकाल्ने, आइपिओ निकालेर आफ्नो सेयर 100मा आइपिओ निकालेर अनि 800मा बेचेर जाने उद्देश्यको साथ आउने, त्यो हो भने चाहिँ मार्केटमा अझै पनि ट्रेडरकै मार्केट हुन्छ। ट्रेडिङै गर्नुभन्दा अरू विकल्प हुँदैन। पहिले पनि हामीले भन्यो नि, अब ब्याङ्किङ सेक्टरमा केही अन्डर भ्यालु फेयर भ्यालु स्टकहरू छ जहाँ इन्भेस्ट गर्न सकिन्छ, अरू त ट्रेडरकै हो। र भने नि अब सेयर धितो कर्जाले पनि मार्केट ग्रोथ चाहिँ हुन्छ, किनभने भएकै मान्छेमध्ये हामी मार्केटमा भनौँ 50,000 छौँ अथवा 1 लाख छौँ, त्यही मान्छेमध्येले 1 करोड चलाउनुभन्दा 2 करोड चलाउँदा त मार्केट त बढ्यो नि त होइन। नयाँ मान्छे आयो अब पैसा हाल्यो, भएकै मान्छेले धेरै पैसा हाल्यो नि, अरू लोन लिएर चलायो भने त आफ्नो पैसाले सेयर किन्छ अनि थप लोन लिएर पनि किन्छ भने भोल्युम बढ्दा त मार्केटमा फरक परि नै हाल्छ। अब मैले भने यस्तो मार्केट हामीले अहिलेको लागि अब केही सुधारहरू भयो भने यही ट्रेडरकै मार्केटमा नि 25, 26, 27को टार्गेट हामीले जुन भन्छौँ नि त्यो चाहिँ ट्रेडर अथवा स्टक चलाएर तपाईँले ट्रेडिङ मेथडबाटै ओभर प्राइस पुर्याएर पनि मार्केट पुग्न सक्छ। 3200को बुलमा पनि त कोभिड पछि धेरै मान्छे प्रवेश गरेको कारणले स्टकको खासै आम्दानीहरू ग्रोथ नभइकन पुगेको मार्केट थियो होइन। अब अहिले हामीले त्यो धेरै तल छौँ त्योभन्दा, अब मार्केट क्यापिटलाइजमा पनि हामी कमै छौँ, त्यो भएर अहिले पनि यहाँबाट बढेर भने 25, 2700 चाहिँ यही हालतमा नै पुग्ने पोटेन्सियल मार्केटको हुनसक्छ।
आशा गर्छु तपाईँहरूलाई आज हाम्रो नेप्से गफले केही मार्केटको बारे धारणा बुझ्न सजिलो भयो होला। हजुरलाई यो कार्यक्रम कस्तो लाग्यो, आफ्नो चाहिँ धारणा चाहिँ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म हजुरलाई फेरि जानकारी गराउन चाहन्छु जेसम्बु.कमको बारेमा। यसमा रहेको एक्सपर्ट हेल्पमा गएर हजुरले नेप्से न्युज लेटर सब्सक्राइब गर्नु सक्नुहुन्छ, जुनमा चाहिँ हामी ट्रेडिङ इन्भेस्टमेन्टको स्टकहरू प्रदान गर्छौँ।
यसको एकुरेसी च्यानल एकदम राम्रो आइरहेको छ, एकचोटि गएर चेक गर्नुहोला। आज कुराकानीमा आफ्नो धारणा राख्नुभएकोमा म प्रवीणजी र अजयजीलाई धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसरी नै नेप्से गफमा भेट्नेछौँ। तबसम्मको लागि जय शम्भु।
जय शम्भु।